नमस्ते अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूलाई हामीले मसिनोसँग चिरफार गर्छौँ र यो कार्यक्रममा देखाउने गर्दछौँ। आज पनि हामीले तपाईहरूलाई समाजमा भएको एउटा घटनालाई मसिनोसँग चिरफार गरेर प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले समेटेका छौँ सिराको कर्जनवा नगरपालिका वार्ड नम्बर 2 बन्दीपुरको एउटा घटना। यस्तो घटना छ, भवेश यादव घरबाट बाहिर निस्के र घुम्न गए। घरकाले केही बेर त सम्झे छोरो गाईबस्तु हेर्न गएको छ, अर्थात् गाई चराउने ठाउँतिर गएको होला। तर साँझसम्म छोरो फर्किएन। नफर्किएपछि के भयो हेर्नुहोस् यो रिपोर्ट।
सिराहाको कर्जनहा गाउँपालिका वडा नम्बर 2 बन्दीपुर गाउँ। कमला नदी किनारमा अवस्थित बन्दीपुर गाउँका 13 वर्षीय बालक भवेश यादव अचानक गायब भए। सुरुमा घर परिवारले कमला नदी किनारतिर घुम्न गएको वा गाईबस्तु चराउन गएको होला भन्ने ठानियो, तर झमक्क साँझसम्म पनि भवेश घर नफर्किएपछि घरका अभिभावक सुर्तामा परे। भवेशको खोजीमा परिवारजन र छरछिमेक निस्किए, तर बालक भवेश राति अबेरसम्म पनि फेला परेन। भोलिपल्ट कार्तिक 4 गते बिहानै परिवारजन भवेशकै खोजीमा जुटे। शङ्का थियो कमला नदी वा कमला नहरमा त कतै डुब्यो कि। नहर किनार र नदी किनार सबैतिर चहारियो, तर कतै पनि अत्तो पत्तो लागेनन् भवेश। त्यसपछि भवेशका परिवारले इलाका प्रहरी कार्यालय बन्दीपुरमा बालक भवेश हराएको र खोजी गरी पाऊँ भनी निवेदन दिए। बालक भवेशको खोजीमा प्रहरी पनि जुट्यो। नातागोता आफन्त सर्वत्र चहारियो, तर भवेशको अत्तो पत्तो लागेन। 4 गते साँझ सबैको मनमा शङ्का उब्जियो, कतै भवेश अपहरणमा त परेन। हराएका भवेशको कार्तिक 5 गते पनि खोजी जारी रह्यो। मध्याह्नसम्म कुनै सुइको लागेन। कमला नदी किनार स्थित नर्सरी छेउछाउमा खोज्दै जाँदा भवेशको दिदी ठुलो बुबाको छोरी प्रियंका यादवले नर्सरीमा भवेशको चप्पल फेला पारिन् र चिच्याएर भाइको चप्पल फेला परेको बताइन्। प्रहरीले नर्सरीभित्रको बनमारा घारीमा खोजी बढायो। खोजी गर्ने क्रममा गोठालाको एक समूहले घाँटी छिनालिएको अवस्थामा बालकको शव फेला पर्यो। अलि परको झाडीमा गाडिएको टाउको पनि फेला पर्यो र शव भवेशकै थियो। विभत्स तरिकाले 13 वर्षीय भवेशको हत्या गरेर फालिएको शव फेला परेपछि बन्दीपुर बजार र वरपरका गाउँमा सनसनी फैलियो। भवेशका परिवारजन भावविह्वल भए। भवेशको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सिराहा पुर्याइयो र जिल्ला प्रहरी कार्यालय मिर्चैयाले त्यहाँका नायब प्रहरी उपरीक्षक गजुरसिद्धि बज्राचार्य बिदामा रहेका कारण इलाका प्रहरी कार्यालय गोल बजारका प्रहरी निरीक्षक राजेन्द्र उपाध्यायलाई अनुसन्धान अधिकृत तोकेर पठायो। प्रहरीले तत्काल घटनाको अनुसन्धान थाल्यो। भवेशका एक छिमेकीले प्रहरीलाई सानो सुराक दियो। छिमेकीले प्रहरीलाई भवेशसँगै एउटै विद्यालय र एउटै कक्षामा पढ्ने बलेसी जोडिएको छिमेकी बालक 14 वर्षीय सञ्जय शाह र मृतक भवेश कार्तिक 3 गते दिउँसो सँगै कमला नदीको आडमा रहेको नर्सरीभित्र पसेको देखेको बताए। प्रहरीले सञ्जय शाहलाई नियन्त्रणमा लियो। सामान्य सोधपुछपछि उनलाई छाडियो। सञ्जयले भवेश आफूसँगै गए पनि नर्सरी नजिक पुगेपछि अर्का एक मानिस भेटिएपछि भवेश उनीसँगै कमला नदीको ब्यारेजतर्फ लागेको प्रहरीलाई बताए। ती नयाँ मानिस को थिए कुनै जानकारी नभएको सञ्जयको भनाइ थियो। सञ्जयका घर परिवारले पनि आफ्नो कसैसँग रिसिबी नरहेको बताएपछि घटना अरू रहस्यमय बन्यो। प्रहरीले सञ्जयको बयान अनुसार नयाँ मानिसको खोजी आरम्भ गर्यो।
सञ्जयले बताएको हुलिया अनुसार कोही मानिस गाउँ र वरपर फेला परेन। अपराध अनुसन्धान महाशाखा काठमाडौँबाट स्केच विशेषज्ञ पुग्यो घटनास्थलमै। प्रदेश नम्बर 2 को प्रहरी मुख्यालयबाट पनि अनुसन्धान अधिकृत पठाइयो। जिल्ला प्रहरी कार्यालय सिराहाबाट अनुसन्धानमा सिद्धहस्त प्रहरी अधिकारी बन्दीपुर पुगे। प्रहरीले सञ्जयलाई पुनः नियन्त्रणमा लिएर स्केच विशेषज्ञ सामु राखेर सोधपुछ गर्दा भवेशसँग भेट भएको भनिएको नयाँ मानिसको तस्बिर बनाइयो। सञ्जयले र भवेशले कुनै नयाँ मानिस भेटेका थिएनन्। सञ्जयले आफूले गरेको अपराध लुकाउन झुट बोलेका रहेछन्। स्केच गर्ने प्रहरी अधिकारीलाई पनि निकै कठिनाई भयो।
देखेको भएको देखेको मान्छेलाई चाहिँ यसकै ऊ भन्थ्यो, उसले त नदेखेको कोही कुनै काल्पनिक मान्छे बनाएको, उसको दिमागले चाहिँ गएर ल आफ्नै फोटोसँग मिल्ने चाहिँ स्केच तयार भयो।
ए, त्यसपछि प्रहरीले उसलाई।
र त्यसपछि मात्र होइन, त्यसपछि चाहिँ यो भइसकेपछि फेरि उसले भोलिपल्ट चाहिँ करेक्सन गर्यो, भोलिपल्ट करेक्सन गरेर चाहिँ फेरि अर्को स्केच तयार गर्न लगायो। यही बिचमा चाहिँ अनुसन्धान, हामीले अनुसन्धान टोलीले त बाहिर अनुसन्धान गर्दै गरेका थियौँ। त्यो गरिसकेपछि के भयो भने चाहिँ ऊ घर त्यहाँ घरमा आउँदाखेरि जुन गरेर चाहिँ घर फर्किँदाखेरि ऊ चाहिँ पुरै पानीले निथ्रुक्क भिजेको थियो, उसको कपडाहरू सबै भिजेको थियो भन्ने कुरो खुल्न आयो। भइसकेपछि उसलाई सोधपुछको क्रममा त त्यहाँ उसले नुहाएको, भिजेको, मुख धोएको, हात धोएको कहीँ खुला थिएन, केही गरेको थिएन। म उसले भवेशले तिमी जाऊ म आउँछु भनेर भनेपछि म त घरमा आएको भन्ने भयो। तर के भने चाहिँ यो यसरी आइसकेपछि उसलाई सोधपुछ, पुनः उसलाई सोधपुछ भयो। सोधपुछ भएर तिमीले चाहिँ कहाँबाट तिमी चाहिँ भिजेको त, त्यो देख्ने भिजेको हामीलाई चाहिँ खबर गर्यो त्यो देख्ने मान्छेहरूलाई। त्यो गरिसकेपछि चाहिँ उसले चाहिँ अनि सबै कहानी बताए।
सञ्जयले आफूले देख्दै नदेखेको मानिसको अनुहारबारे काल्पनिक रूपमा बताइरहेका थिए। सञ्जयले भनेअनुसार दुईवटा स्केच तयार पारियो। ती दुवै स्केच अन्तत सञ्जयकै अनुहारसँग नै मेल खायो। भवेशको दिदी प्रियंकाको दाहिने हातको औँला थोरै काटिएको थियो। हुन त आफ्नै काकाको छोरा अर्थात् भाइलाई कमला नदी किनारको नर्सरीमा सञ्जय शाहको सहयोगमा काटेर मार्ने बेलामै प्रियंकाको हात खुकुरीले थोरै काटिएको हो। तर प्रियंकाले कार्तिक 3 गते नै भाइलाई मारेर घर फर्केपछि भैँसीलाई खुवाउने परालको कुट्टी काट्न थालिन्। कुट्टी काट्दै गर्दा मेरो हात काटियो भनेर उनी चिच्याइन्। घर परिवारले कुट्टी काट्दा नै हात काटिएको ठाने र औषधि गरे, तर प्रहरीको नजर त्यहाँ पनि पर्यो। प्रहरीले प्रियंकालाई पनि नियन्त्रणमा लिएर सोधपुछ थाल्यो र प्रियंकाले कुट्टी काट्दा आफ्नो हात काटिएको अड्डी लिइन्। अनुसन्धानका लागि प्रहरी बन्दीपुर वरपर व्यस्त बन्यो। बालकको गाउँमा पुगेको प्रहरी टोलीलाई स्थानीयले महत्त्वपूर्ण सुराग दियो। ती गाउँलेले कार्तिक 3 गते दिउँसो घाम ढल्किने बेला आफूले सञ्जय शाह र प्रियंकालाई कमला नहरमा नुहाएर भिजेकै लुगामा घर आएको र हातमा खुकुरी समेत बोकेको देखिएको बताए। बल्ल प्रहरीको होस खुल्यो। प्रहरीले सञ्जय र प्रियंकालाई नियन्त्रणमा लियो र इलाका प्रहरी कार्यालय मिर्चैया लगेर सोधपुछ थाल्यो। प्रहरीले नुहाएर भिजेकै लुगा र हातमा खुकुरी लिएर घर आएको होइन भनेपछि प्रियंका र सञ्जय थरथर काम्न थाले। अनुसन्धानको नजिक पुग्यो प्रहरी।
सञ्जय र प्रियंकाले भवेशको हत्या गरेको स्वीकार गरे। उनीहरूको स्वीकार पछाडि घटना कता मोडियो हेर्नेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा र हामी चर्चा गरिरहेका छौँ सिराको बन्दीपुरमा भवेश यादवको हत्या प्रकरणका बारेमा। झट्ट सुन्दा कसैलाई पत्यार नलाग्न सक्छ कक्षा 8मा पढ्ने केटाकेटीले कसैको हत्या गरे भनेर, तर घटना भयो र प्रहरीले दुवैजना प्रियंका र सञ्जयलाई समाएर अदालतमा पेश गर्यो। अनि के भयो?
झट्ट सुन्दा अपत्यारिलो लाग्छ, तर कक्षा 8मा पढ्ने 16 वर्षीय प्रियंका र कक्षा 8मै पढ्ने 14 वर्षीय सञ्जय शाहले नै 13 वर्षीय भवेशको घाँटी छिनालेर विभत्स हत्या गरे। प्रहरीले उनीहरूको घर खान तलासी गरी कपडा र खुकुरी पनि बरामद गरे।
थप अनुसन्धानका लागि म्याद लिन उनीहरू दुवैलाई सिराहा जिल्ला अदालत पेश गरियो। कार्तिक 12 गते प्रहरीले सफल अनुसन्धान गरेको र हत्यारा पत्ता लगाई पक्राउ गरेको भन्दै 13 वर्षीय बालक भवेश कुमार यादवको हत्यामा संलग्न दुई अभियुक्त 16 वर्षीय प्रियंका यादव र 14 वर्षीय सञ्जय शाहलाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्यो। इलाका प्रहरी कार्यालय मिर्चैयाका नायब प्रहरी उपरीक्षक गजुरसिद्धि बज्राचार्यले पत्रकार सम्मेलन मार्फत हत्याको सत्य तथ्य घटना सार्वजनिक गरे।
5 गते एउटा जुन यो बन्दीपुर, यो कर्जना नगरपालिका वडा नम्बर 2 बन्दीपुर स्थित नर्सरीमा चाहिँ एउटा 13-14 वर्षको भावेश यादव भन्नेको डेड बडी भेटिएको थियो। त्यो सम्बन्धमा अनुसन्धान गर्ने क्रममा त्यो उक्त बच्चा चाहिँ 3 गतेबाट घरबाट बिहान खाना खाएर गइसकेपछि हराएको हो र 3 गते उनीहरू घर परिवारले आफैले खोज तलास गरे। त्यसपछि फेला नपरेपछि 4 गते हाम्रो यी प्रकार बन्दीपुरमा आएर चाहिँ बच्चा हराएको सम्बन्धी निवेदन दियो र त्यो बच्चाको खोज तलास गर्ने क्रममा 5 गते चाहिँ उक्त बच्चाको त्यो नर्सरीभित्र चाहिँ लास फेला पर्यो। लास पनि कसो भने विवस्त किसिमले चाहिँ हत्या गरेको अवस्थामा, टाउको छुट्टिएको, टाउको नभएको अवस्थामा त्यसरी चाहिँ जुन लास फेला पर्यो। अनुसन्धान गर्दै जाने क्रममा उक्त हत्या गर्ने व्यक्तिहरू चाहिँ त्यो मर्ने भावेश यादवको आफ्नै साथी सञ्जय कुमार शाह भन्ने र उक्त मृतकको चाहिँ ठुलो बुवाको छोरी प्रियंका यादव संलग्न रहेको भेटियो।
प्रहरी अनुसन्धानले उजागर गरेको तथ्य अनुसार हत्या गर्ने 16 वर्षीय अभियुक्त प्रियंका मृतक भवेशका ठूलो बुबाकी छोरी हुन्। अर्का अभियुक्त धनौजीकट्टी जिल्ला धनुषा घर भई हाल कर्जनहा गाउँपालिका वडा नम्बर 2 सिराहा स्थित मामा घरमा बसेर पढिरहेका 14 वर्षीय सञ्जय शाह भवेशका स्कुले साथी हुन्। प्रियंका र सञ्जय कार्तिक 1 गते भैँसी चराउन नर्सरी पुगेका थिए। नर्सरीको झाडीमा प्रियंकासँग सञ्जयले शारीरिक सम्बन्ध राख्दा भवेशले देखे। हतार हतार भवेश घर गए। भवेशका ठूलो बुबाको छोरी प्रियंका पनि घर पुगिन्। शारीरिक सम्बन्धबारे म सबैलाई भनिदिन्छु भनेर भवेशले प्रियंकालाई गाली गरे। त्यसपछि तनावमा आएकी प्रियंकाले सञ्जयसँग सम्पर्क गरिन्। यो कुरा सार्वजनिक भए समस्या हुन्छ भन्ने निष्कर्ष सञ्जय र प्रियंकाले निकाले। भवेशले कसैलाई भन्नु अगाडि नै उनको हत्या गर्ने योजनामा दुवै सहमत भए र योजना बुने भवेशको हत्या गर्ने।
यो सञ्जय कुमार शाह गए, भावेशलाई बोलाए, बोलाएर चाहिँ गएर यही बिचमा चाहिँ प्रियंका र उसको चाहिँ के भन्छ भने प्रियंका र यो सञ्जय कुमार शाहको चाहिँ इलिगल सम्बन्ध थियो, शारीरिक सम्बन्धहरू हो। यिनीहरू चाहिँ भैँसी चराउन जाने उता चाहिँ नर्सरी जङ्गलतिर र त्यही बिचमा चाहिँ उनीहरू शारीरिक सम्बन्ध राख्ने थियो। ए हजुर, त्यो 3 गतेको 2 दिन अगाडि भनेको 31 गते चाहिँ उनीहरू त्यो गरेको चाहिँ यसले भावेशले देख्यो। भावेशले देखेर घरमा आइसकेपछि चाहिँ उसले आफ्नो दिदी, उसको त दिदी पर्थ्यो एउटै घरमा बस्ने ठुलो बुवाको छोरी, उसले चाहिँ तिमीले चाहिँ यसो यसो गरेको तिमीलाई पख म सबैलाई भन्छु, हाम्रो घरलाई भन्छु, सबैलाई भनिदिन्छु भनेर भनिसकेपछि उसले प्रियङ्काले चाहिँ गिटगिटाएको थियो नभन भनेर त्यो अरे। र भोलिपल्ट एक गतेको त्यो के अरे भोलिपल्ट गएर चाहिँ उतातिर उसलाई 1 गते चाहिँ त्यो भरे भयो। 2 गते चाहिँ के भन्दा चाहिँ उसले प्रियंका र सञ्जयले चाहिँ सल्लाह गरे, यसो यसो सबैलाई भनिदिन्छु भनेछ भने चाहिँ अब दुईजनाको सल्लाह के भने अब यसलाई मारिदिउँ भन्ने भयो।
धेरै पटाका र मोबाइल भेटिएको बहाना बनाएर प्रियंका र सञ्जयले भवेशलाई फकाएर नर्सरी पुर्याए। नर्सरी पुगेपछि एकैचोटि सबै पटाका र मोबाइल देखाउने भन्दै सञ्जयले भवेशको दुवै आँखा बन्द गर्न लगाए। प्रियंकाले सल लिएर भवेशको दुवै आँखा बाँधिदिइन् र भवेशलाई बालुवामा पटाका र मोबाइल रहेको भन्दै खोस्रन लगाइयो। त्यही मौका छोपी प्रियंकाले लुकाएर ल्याएको खुकुरीले भवेशको घाँटीमा सञ्जयले मार हाने।
बोलाएर यिनीहरू पहिला बाँधमा गए, कमला बाँधमा जुन कमला उसको नहरको बाँधमा गए र त्यहाँ गइसकेपछि प्रियंका र यसले के भन्यो भने चाहिँ हामीले मोबाइल र पटाकाहरू थुप्रो भेटेका छौँ, त्यो चाहिँ नर्सरीमा गाडेर राखेका छौँ, नर्सरी गाडेर राखेका छौँ, जाउँ त्यहाँ गएर चाहिँ त्यो लिन जाउँ भनेर चाहिँ फकाएर चाहिँ लिएर गयो उनीहरूले। फकाएर लिएर जहाँ चाहिँ यो अलिकति खोटेको त्यसको चप्पल भेटेको थियो नि पहिला घटनास्थल चाहिँ त्यहाँ हो। त्यहाँ लिएर गइसकेपछि उनीहरूले खोटल्न थाले। खोटल्न थालेपछि चाहिँ उसलाई के भने उनीहरूले फेरि फकाएर के भने चाहिँ तिमीलाई यत्तिकै देख्यौ भन्दा त्यति धेरै देखेर तिमी बेहोस भइहाल्छौ, पहिला आँखा छोपेर चाहिँ उ गर खन्ने गरौँ, त्यसपछि चाहिँ अनि ऊ भइसकेपछि त्यसले बिस्तारै आँखा खोल भनेर त्यो फकाएर के भने चाहिँ प्रियङ्काले आफ्नो सलबाट उसको आँखा बाँध्यो। प्रियङ्कालाई लगाएको यो सलबाट चाहिँ उसको आँखा छोपे, आँखा बन्द गरेर आँखा छोपे। त्यसपछि उसले पनि खाल्डो खन्दै थियो, प्रियङ्काले खाल्डो खन्दै थियो। त्यही बिचमा चाहिँ उसले सञ्जयले चाहिँ पछाडिबाट दौडिया ल्यायो।
पालै पालो प्रियंका र सञ्जय दुवैले खुकुरीले घाँटीमा प्रहार गरे र टाउको र शरीर अलग भयो। त्यसपछि कसैले पहिचान गर्न नसकोस् भनेर सञ्जयले भवेशको टाउको नर्सरीको झाडीमा गाडिदिए। शरीर र टाउको अलग अलग स्थानमा फालेर नजिकैको पोखरीमा पुगे र शरीरमा लागेको रगत पखालेर उनीहरू घर फर्किए। अर्थात् एउटा अपराध लुकाउन अर्को हत्या।
भवशेष यादवको हत्या गरेको प्रियंका र सञ्जयले स्वीकार गरे। स्वीकार गरेपछि प्रहरी खुसी भयो र इलाका प्रहरी कार्यालय मिर्चैयाले पत्रकार सम्मेलन पनि गर्यो। तर त्यसपछि घटनाले अर्कै मोड लियो। हेरौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। आज हामी चर्चा गरिरहेका छौँ सिराहाको भवशेष हत्याकाण्डका बारेमा। हत्याको आरोपमा सञ्जय र प्रियंका प्रहरीको हिरासतमा परे, तर प्रियंकालाई राख्ने हिरासत थिएन मिर्चैया इलाका प्रहरी कार्यालयमा। त्यसपछि उनीहरूलाई सारियो, अर्थात् प्रियंकालाई सारियो विष्णुपुर। तर विष्णुपुर पुगेपछि प्रियंका रहिनन्। के भयो त्यहाँको घटना, हेर्नुहोस् यो रिपोर्ट।
कार्तिक 12 गते दिउँसो 11 बजे इलाका प्रहरी कार्यालय मिर्चैयामा पत्रकार सम्मेलन गरी दुवैलाई प्रहरीले म्याद थप गर्न सिराहा जिल्ला अदालतमा पुर्यायो। अदालतबाट अनुसन्धानका लागि थुनामा राख्ने इजाजत मिलेपछि प्रहरी अभियुक्त लिएर फर्कियो। जिल्ला प्रहरी कार्यालय सिराहाको भवन निर्माणाधीन अवस्थामा रहेकाले थुनुवा राख्ने स्थानको अभाव थियो। तसर्थ सञ्जयलाई सिराहाकै हिरासतमा राखिए पनि प्रियंकालाई करिब 10 किलोमिटर उत्तरमा रहेको इलाका प्रहरी कार्यालय विष्णुपुरको हिरासतमा पुर्याइयो। हिरासतमा केही बेर बसेपछि प्रियंकाले शौच आएको बहाना बनाउँदै हिरासतभित्रैको शौचालय छिरिन्। शौचालय छिरेर धेरै बेरसम्म बाहिर ननिस्केपछि सेन्ट्री प्रहरीले शौचालयको ढोका ढकढक्यायो। जति बोलाउँदा पनि नबोलेपछि अन्ततः प्रहरीले शौचालयको ढोका फुटायो। शौचालयभित्र प्रवेश गरेर हेर्दा प्रियंका भेन्टिलेसनको रडमा सल बाँधेर झुन्डिएको अवस्थामा भेटिइन्। प्रहरीले भेट्दा उनको मृत्यु भइसकेको थियो। प्रहरीको भनाई अनुसार उनले आत्महत्या गरिन्। प्रहरीले प्रियंकाले हिरासतमा आत्महत्या गरेको बताइरहँदा मानव अधिकार कर्मी र केही अभियन्ताले प्रहरीले प्रियंकाको हत्या गरेको दावी गरिरहेका छन्। प्रियंकाको मृत्युले प्रहरीलाई विवादमा तानेको छ। राष्ट्रिय मानव अधिकार आयोगले घटना छानबिन थालेको छ। पोस्टमार्टम पश्चात प्रियंकाको शव उनको परिवारलाई जिम्मा लगाएर उनको सद्गत पनि गरिएको छ। सञ्जय शाह यतिबेला जिल्ला प्रहरी कार्यालय सिराहाको हिरासतमा छन्। सञ्जय र भवेश पढ्ने विद्यालय बाल शिक्षा सदन बन्दीपुरका फाउन्डर रमेश दाहाल दुवै विद्यार्थी निकै भलादिमी र पढाइमा पनि अब्बल रहेको सम्झना सुनाउँछन्। उनीहरू दुवै मिल्ने साथी पनि थिए।
त्यसको स्वभाव कस्तो थियो?
एकदम स्वभाव राम्रो थियो होइन, भलामी थियो दुइटै केटाहरू चाहिँ सँगै हिँड्थे सँगै खान्थे। त्यो नयाँ केटा हो, त्यो यता देशमा आएको छ, देशतिर भर्ना भएको छ होइन, केटा भलामी थियो दुइटै, राम्रो थियो।
उनीहरू एउटै कक्षामा थिए?
एउटै क्लासमा थियो, दुइटै राम्रो विद्यार्थी, दुइटै फर्स्ट सेकेन्ड थर्ड विद्यार्थी विद्यार्थी त्यस्तो थियो।
पढ्न कस्तो थियो उनीहरू? कसरी यस्तो अकल्पनीय घटना उनीहरूको दिमागमा?
अच्छा, त्यही त हामीले बुझ्नै सक्ने, केही बुझ्नै सक्ने खालको छैन त, के गर्ने त्यसो।
यो घटनाले कति दुःख लागेछ तपाईँलाई?
कम दुःख त हामीले निद्रै लागेन राति, रातभरि त्यस्तो भएको थियो, त्यस्तो रातभरि निद्रा लागेन त्यस्तो भएको थियो। समस्या ठुलै घटना हुन्थ्यो, त्यस्तो थियो।
15 वर्षीय प्रियंका यादव यही विद्यालयको कक्षा 8मा पढ्थिन्।
विद्यालयमा यौन शिक्षा दिइँदैन र यौन शिक्षा नदिँदा किशोर वयमा प्रवेश गरेका 8 देखि 10 कक्षाका किशोर किशोरीहरू अन्यलमा पर्छन्। सायद प्रियंकाले यौन शिक्षाबारे केही ज्ञान पाएको भए यस्तो अकल्पनीय घटना हुने थिएन। तर औलाउँदो बौलाउँदो उमेरमा प्रवेश गर्दा यौन शिक्षा नहुँदा जीवनलाई व्यवस्थापन गर्न किशोर किशोरीहरूले सक्दैनन्, जसको कारणले यत्रो दुर्घटना हुन गयो। के अब यसबाट पाठ नसिक्ने, विद्यालयमा यौन शिक्षा आवश्यक छ भनेर?
फुलकुमारी महतो राष्ट्रिय माध्यमिक विद्यालय बन्दीपुरका प्रधानाध्यापक भानुभक्त गौतम प्रियंका सधैँ कक्षामा अगाडि बेन्चमा बस्ने, पढाइमा तीक्ष्ण र खेलकुदमा पनि निकै फुर्तिली भएको सुनाउँछन्। यस्तो अपराध गर्छ जस्तो लागेको छैन उनलाई। बेला बेला उनी रिसाउने र झर्किने स्वभाव सम्झन्छन् प्रधानाध्यापक।
विद्यार्थीहरूलाई एक किसिमको चाहिँ घटना कसरी घट्यो, विद्यार्थीहरू बडो अचम्म र रहस्यमा परेका छन्। घटना नघट्नुपर्ने कसरी घट्यो, कसरी घटाइयो, त्यस्तो स्वाभाविक त थिएन, कसैलाई विश्वासै नलाग्ने किसिमको घटना चाहिँ घट्न गयो, घटाइयो भन्ने कुरा चाहिँ सबैजना चाहिँ एउटा रहस्यमय त्रासमा, रहस्यमय अवस्थामा विद्यार्थीहरू चाहिँ फँसेका छन्।
लिएर पनि मरिन्, कस्तो थियो उनको स्वभाव?
उनको स्वभाव त पढाइ कक्षा 8मा पढ्ने हुन्, अगाडि बेन्चमा जान्ने विद्यार्थीहरूकै लर्कामा बस्ने, पढ्न पनि नियमित रूपमै आइरहने, अनि खेलकुदमा पनि दौडमा पनि राम्रो तरिकाले भाग लिने, रिलेमा पनि भाग लिने, 400 मिटर 800 मिटरमा पनि भाग लिने, राष्ट्रपति रनिङ स्कुलमा पनि यो विद्यालयबाट अन्यत्र पनि हामी लाने गरेको थियौँ उसलाई। अनि घर स्कुल पछाडिकै भएको हुनाले चाहिँ आइरहने गइरहने उसको स्वभाव चाहिँ तर अलिकति जङ्गी खालको स्वभाव हो कि जस्तो, र एकैछिनमा हाँसी खुसी जस्तो देखिए पनि एकैछिनमा मुडफ जस्तो हुने खालको स्वभाव चाहिँ त्यहाँ क्लासमा पढाउने सरहरूले पनि भन्नुभएको छ।
भाइको हत्या गरी आत्महत्या गरेकी प्रियंका दाजुभाइका छोराछोरी हुन्।
तू ओतऽ अथी छौघरिया नहि जेबही से बात कहलकै। से नौत लै लए एतबे पर गेली हमसब, कतऽ गेलै कतऽ नहि से कोन्हर आगि लगलै कोन्हर बज्जर खसलै।
दुनू बच्चा नोक्सान भयो गेलै।
हँ, ओतऽ गेली तऽ ओतऽ फोन केलकै तब मालूम भेल। तब ओतऽसँ आदमीके पठौलियै, आदमीके पठा कऽ एकटा बच्चा एन्हर एलै, नहर तहरमे तकलकै, पुलिस प्रहरी लग जाकऽ की केलकै तऽ निवेदन देलकै, फोटो कॉपी देलकै। आ तब ओन्हरसँ हमर 2 दिना पहलवानिए रहै तऽ 2 दिना तब ओतऽसँ अयली सब कोइ।
दुवैका मातापिता एउटै घरको एउटै छानामुनि बस्छन्। दुवै बच्चाको मृत्यु भए पनि दाजुभाइ र देउरानी जेठानी बीच वैमनस्यता छैन। बरु दुवै परिवार सन्तानको मृत्युको पीडामा शोकाकुल छन्।
भवशेषको हत्या अनि प्रियंकाको आत्महत्या, यी दुईटै घटनाहरू एक आपसमा जोडिएका छन्, तर यो घटनासँग परिवारमा भने कुनै सम्बन्ध छैन। समाजमा हुने यस्ता खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा देखाउने गर्दछौँ। तपाईँहरूको टोल छिमेकमा पनि यस्ता घटनाहरू हुन सक्छन्। त्यस्तो कुनै घटना भए नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्, अर्थात् हामीलाई पनि तपाईँहरू खबर गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर हो 410 72 36। त्यसै गरी हाम्रो मेल आइडी हो cmw.janta@gmail.com। आजलाई कार्यक्रम यति नै, अर्को साता फेरि भेट हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।